उपस्थित दार्जिलिङ महकुमा समितिका सभापति आलोक कान्तामणि गुरुङज्यू, केन्द्रीय समिति स्टेट जनरल सेक्रेटरी ज्योति राईज्यू, केशवराज पोखरेल र यस समितिका प्रेसिडेन्ट सेक्रेटरी, यस हलमा भेला हुनुभएका दाजुभाइ दिदीबहिनीलाई गोर्खा अभिनन्दन टक्राउँदछु। र तपाईँहरूसँग र तपाईँहरूको साह्रो लामो समय लिनु पनि चाहन्न। तपाईँहरूसँग छेउबाटै मेरो वाद विवाद भइसक्यो। र तपाईँहरूले मलाई भन्ने कुरा भनिहाल्नुभयो, मैले पनि सुन्ने कुरा सुनिहालेँ। र माइकबाट बोलेर साह्रै बेसी तपाईँहरूको टाइम लिनु भनेको साह्रो उचित ठान्दिनँ, किनकि यो माइकबाट तपाईँहरूले सुन्ने कुरा 86 मिनटको लिडर आउँछ अनि भाषण दिन्छ, तपाईँहरू सुन्नुहुन्छ, अनि लिडर फर्केर जान्छ, तपाईँहरूको कुरा राख्नै पाउँदैन, त्यस्तो प्रथा थियो। तर यो प्रथा चेन्ज गर्नु खोजेको मैले। पहिला जनताको सुन्नुपर्छ, अनि लिडर बोल्नुपर्छ, अनि लिडरले काम गर्नुपर्छ। लिडर बोल्नुभन्दा पनि बेसी काम गर्नुपर्छ। र यो जुन हामीलाई दिएको ओहदा हो, जनताको लागि काम गर्नु लागि दिएको ओहदा हो। हुन यस भ्यालीमा मेरो भिजिट प्रथमचोटि हो। यो गोर्खा जनमुक्ति मोर्चा जन्मेकोदेखि नै म यस भ्यालीमा आएको थिइनँ, अनि प्रथमचोटि हो आएको। र तपाईँहरूलाई मैले मेरो तर्फबाट त्यस्तो केही अहिलेसम्म काम गर्न सकेको छुइनँ। अनि तपाईँहरूलाई मैले सेवा पुऱ्याउनु पनि सकेको छुइनँ। अनि मेरो तपाईँहरूलाई यसमा भोट हाल भन्ने त्यस्तो केही अधिकार पनि छैन जस्तो लाग्छ मलाई। र मैले केही नगरिकन भोट माग्नु भनेको मेरो आफ्नो स्वाभिमानले मलाई दिँदैन। र आगामी दिनमा म तपाईँहरूलाई तपाईँहरूको घर दैलोमा फेरि आउँछु भनेर भनेको छु मैले, तपाईँहरूलाई बाचा दिएको छु। इलेक्सन पश्चात म यो भ्यालीमा आएर 4-5 दिन बस्छु अनि प्रत्येक गाउँ घर, घर दैलो म भिजिट गरेको हुन्छु। तपाईँहरूको के काम गरेपछि आउने दिनमा चाहिँ म तपाईँहरूलाई यसमा भोट हाल, उसमा भोट हाल भन्नु सक्छु र अहिले म सक्दिनँ। र अहिले चाहिँ तपाईँहरूले बुझेर के गर्नुपर्ने हो, यो परिस्थितिले कतातिर जानुपर्ने हो, कुन बाटो लाग्नुपर्ने हो, कसलाई भोट हाल्दा ठिक हुन्छ, तपाईँहरूले सोचेर विचार गरेर अहिलेसम्म हामीले पाएको दुःख सम्झेर, सबै सम्झेर तपाईँहरूको आफ्नो विचारले यो भोट हालिदिनुहोस्। र यो भोट भनेको हाम्रो आउने नानीहरूको भविष्य उज्यालो पर्ने हो। हुनु त तपाईँहरूले यहाँ बस्नेहरूले धेरैपल्ट भोट हालिसक्नुभयो, सबैको गुनासो एउटै छ, भोटको बेलामा लिडर आउँछ अनि भोट सकिएपछि लिडरको देखाइ पर्दैन भन्ने मैले ठाउँ ठाउँमा पाएको गुनासो हो यो। र तपाईँहरूले धेरैचोटि भोट हाल्नुभयो, त्यो पनि यथार्थ हो। तर हामीले भोट हाल्दाखेरि कहाँ भोट हाल्नुपर्छ र कहाँ भोट हाल्दा चाहिँ हाम्रो जग्गालाई, हामी बसेको भूभागलाई र हामीलाई फाइदा हुन्छ, त्यो चिज चाहिँ हामीले एनालाइज गर्नुपर्छ। त्यो चिज एनालाइज नगर्दा हामीले दुःख पाएको हो। हामी बस्छौँ वेस्ट बेङ्गाल डिस्ट्रिक्टमा, वेस्ट बेङ्गाल स्टेटको एउटा डिस्ट्रिक्टमा, अनि भोट हाल्छौँ हामी दिल्लीमा, अनि हामीले कहाँ सुख पाउँछौँ? यही चिजहरू नबुझ्दा, यही चिजहरू लिडरहरूले हामीलाई ठिक सठिक ढङ्गले नबुझाउँदा हाम्रो नानीहरू बेरोजगार भएको, हाम्रो नानीहरूले दुःख पाएको, हामी विकासदेखि वञ्चित भएको। अब हामी रियालिटीमा, यथार्थमा राजनीति गर्न आउँदैछौँ। यो राजनीतिक कल्चर, राजनीतिक संस्कार चेन्ज गर्न खोज्दैछौँ। यसमा तपाईँहरूको पनि योगदान जरुरी छ। यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु छ। राम्रो दार्जिलिङ बनाउनु चाहिँ विनय तामाङ र अनित थापाले मात्र होइन, यसमा सबै दार्जिलिङवासीको सहयोग चाहिएको छ। र यसपालि हामी दिलले होइन, दिमागले सोचेर अगाडि बढौँ। फेरि तपाईँहरूको घर दैलोमा भोटको बेलामा जाति र माटो भन्दै आइपुग्छ। अनि हामी पनि, मैले बार बार भन्दैछु, जाति र माटो भनेपछि सितिरी खाएको जस्तो मुखमा थुकाइहाल्छ। जोगिनुपर्छ। यो जाति र माटो भन्नेले नै हामीलाई यहाँसम्म पुऱ्याएको। हेर्नुहोस्, गोर्खाल्यान्ड गोर्खाहरूको आइडियोलोजी हो, मेरो पनि आइडियोलोजी हो। अनि संसारभरि गोर्खाहरूले गोर्खाल्यान्ड चाहिरहेको छ। तर यो गोर्खाल्यान्ड कसरी पाउँछ, कहाँ पाउँछ, कसले ल्याउँछ, कति बजी ल्याउँछ, कसलाई थाहा छैन। अनि कुर्सीको लागि गोर्खाल्यान्ड भनी पठाउँछ, अनि हामी पनि अत्तालिन्छौँ, तात्तिन्छौँ। अनि फेरि लिडरहरूले एउटा चौतारा बिसाउनुपर्छ भनेर जस्तो एउटा कुनै व्यवस्था थाप्छ, अनि रातो बल्ने, आफू रातो बत्ती बल्नेमा बस्छ, अनि हामीलाई फेरि बङ्गाल च्यान भन्नु लाउँछ, आफू बङ्गालसँग मिलिरहेको हुन्छ। त्यस्तो गर्दा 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 हामी जनताहरू अहिलेसम्म पाएको दुःख चाहिँ हाम्रो यस्तै लिडरहरूको रङ भिजनले गर्दा हो। योपालिको भोट हामीले सिधासँगले माग्दैछौँ। हेर्नुहोस्, हामीले जाति र माटो भनेको छौँ, यो स्टेट सब्जेक्ट हो। अनि हामी सरकारसँग मिलेर काम गर्छौँ। हाम्रो जो लिडर एमएलए इलेक्सन लड्नु हुँदैछ, उहाँ क्याबिनेट ऱ्याङ्क सरकारभित्र बस्नु हुँदैछ भने क्लियर प्रकारले नढाँटिकन जे छ त्यही यथार्थ राखेर भोट माग्दैछ। हेर्नुहोस्, र यो भोट अरूलाई हाल्नु भनेको चाहिँ, अरू एमएलए बनिनु भनेको चाहिँ कलकत्तामा बाहिर गएर पुच्का खानु मात्रै हेर्नुहोस्, उनीहरूको केही सुनवाई हुँदैन। र तपाईँहरूको भोट पनि तपाईँहरूले कहाँ खसाल्नुपर्छ? अरूतिर खसाल्यो भने तपाईँहरूको खोलामा ढुङ्गा हाने जस्तो थियो, खोज्दा पनि पाउँदैन। यही कारण योपालि चाहिँ तपाईँहरूले सोचेर, सम्झेर, बुझेर, तपाईँहरूले अहिले मलाई जति गुनासो बोक्नुभयो नि यहाँनिर, जिटिए एउटा माध्यम मात्रै हो। हेर्नुहोस्, तपाईँहरूको गुनासो मैले लिएर सरकारकोमा जानुपर्छ, अनि सरकारले अप्रुभल दिएपछि मैले काम गर्नु सक्छु। अनि सरकारले पनि त्यसै बनिँदैन, सरकार एउटा पोलिटिकल पार्टी हो। अनि जुन ठाउँमा जुन ठाउँको मानिसहरूले सरकारलाई मन पराएको हुन्छ, त्यो सरकारले त्यो ठाउँलाई मात्रै ब्लेसिङ दिएको हुन्छ। अनि हामीले चाहिँ त्यस सरकारलाई अहिलेसम्म चाहिँ च्यान भन्दै आएको छौँ। हेर्नुहोस्, आफ्नै बस्ने घरलाई हामी च्यान भन्नु सिकायो हाम्रो लिडरहरूले। बङ्गाल हाम्रो च्यान हो भनेपछि त हामी त्यही भित्र त बस्छौँ, अनि हाम्रो घर बङ्गालभित्रै त छ। अनि घरलाई च्यान भनेपछि हाम्रो बसेको ठाउँ राम्रो हुन्छ? आफ्नै घरलाई, आफ्नै बसेको ठाउँलाई हाम्रो लिडरहरूले च्यान भन्नु सिकायो भनेपछि हामीले दुःख नपाएर कसले पाउँछ? यो चिज चाहिँ हामीले एनालाइज र बुझ्नुपर्छ। हेर्नुहोस्, हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँ स्याहार्नै पर्छ, त्यो ठाउँलाई रेस्पेक्ट गर्नैपर्छ। हामीले त्यो कुरा नबुझ्दाखेरि, हामीलाई लिडरहरूले झुकाउँदाखेरि, झुकाउँदा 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 यो अवस्था भएको। तर अब पनि हामी झुक्यौँ भने हामीले धेरैभन्दा धेरै दुःख पाउँछौँ। कमान बस्तीमा त के हुन्छ झन्, कोही लिडर आउँछ, यस्तो टेबल ठट्टाइ ठट्टाइ, म कमानको छोरा भनेपछि तपाईँहरूलाई जिउमा काँडा उम्रिहाल्छ। उसले कमानको छोरालाई कति दुःख दियो तपाईँहरूले बुझ्नुहुन्न। हेर्नुहोस्, हामी रियालिटीमा हेर्नुहोस्, तपाईँहरूको इमोसन र दिलमा हेर्ने कुरा गर्छ, अनि हामी त्यसमै दिलमा लागेर हाम्रो भविष्य सबै अन्धकारमा हाल्छौँ। अब रियालिटीमा र यथार्थमा हामीले काम गर्नुपर्छ। हामी कुनै लिडरको रिसले गर्दा अर्को ठाउँमा भोट हाल्नु पर्दैनौँ, कुनै गाउँको दाजुभाइहरूले गर्दा अर्को ठाउँमा रिस बोक्ने मानिस हामी। रिस चाहिँ हामी भोटमा बोक्छौँ जहिले पनि। अब रिस छ भने कुटाकुट गरिहाल्नुपर्छ, यो भोटमा बिगार्नु हुँदैन। भोट बिगाऱ्यो भने त भविष्य बिग्रिन्छ। हाम्रोमा हामी कन्सियस छैनौँ। हामी यस्तो चिजहरूतिर धेरै कन्सियस हुँदैनौँ। जति हामी कन्सियस हुँदैनौँ, हामीलाई नै नोक्सान हुन्छ, हामीलाई नै धोका हुन्छ। सरकारलाई आधी डिस्ट्रिक्टमा एउटा चिज मिस हुँदा केही नोक्सान छैन, तर यो चिज मिस भयो भने हामीलाई नोक्सान छ। हामीलाई सरकारले यो पालि हाम्रो क्यान्डिडेटलाई ब्लेसिङ दिइरहेको छ, त्यति हामीले बुझ्नुपर्छ। र यदि पनि हामीले बुझेनौँ भने हामीले धेरै दुःख पाउँछ। हेर्नुहोस्, र यो दुःखबाट उन्मुक्ति गर्ने भोट हो। हेर्नुहोस्, कमानवासीको जुन यो पर्सा पट्टाको इस्यु छ, तपाईँको जुन घर घरेडी छ, केही हाम्रो जमिन कागजपत्र पक्कै छैन। र यो पालिको भोट भनेको विनय तामाङज्यूलाई हाल्ने भोट होइन, यो पालिको भोट हो तपाईँहरूले तपाईँहरूको आफ्नै लागि हाल्ने भोट हो। तपाईँहरूले बस्ने गरेको घर घरेडी पक्का बनाउने भोट हो। र यो पालिको भोटमा तपाईँहरू झुक्किनु भयो भने हाम्रो कागजपत्र कहिले बनिँदैन। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यत्रो वर्ष झुकियौँ, अब झुकिनु हुँदैन। हामीले कोसिस गरिरहेको छौँ पहाडमा रियालिटी र यथार्थको ट्रेन कुदाउनु, र त्यसमा तपाईँहरूको साथ चाहिन्छ। यो हाम्रो ठाउँ हो, हामी मिलेर सबै मिलेर राम्रो बनाउनुपर्छ। योपालि पनि हामी झुक्यौँ भने हाम्रो सन्तान सधैँको लागि झुकिएको हुन्छ। र यो पालिको भोट आफ्नो लागि सोचेर मतदान गरिदिनुहोस् अनि विनय तामाङलाई धेरैभन्दा धेरै भोटले जिताएर हामीलाई सरकारको अगाडि तपाईँहरूको लागि बोल्ने बनाइदिनुहोस्। र यो हामीले जुन अहिले पछाडिको दार्जिलिङलाई अगाडि लानु छ, यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु छ। र आगामी दिनमा पनि इलेक्सन पछाडि मैले भनेको छु, यो भ्यालीमा म 4-5 दिन आएर बस्छु, तपाईँहरूको घर दैलोमा म आएर तपाईँहरूसँग बातचित गर्छु। र मैले आफ्नो परिचय राम्रोसँगले साट्नु छ, तपाईँहरूको परिचय मैले राम्रोसँगले लिनु छ, किनभने कुनै काम गर्नुभन्दा अगाडि आफूले आफ्नो परिचय दिनुपर्छ अनि तपाईँहरूको परिचय मैले लिनुपर्छ। मैले काम गर्नु थालेपछि भुल्नु हुँदैन। यसरी आगामी दिनमा पनि तपाईँहरूको एरियामा म आएर तपाईँहरूलाई भेटघाट गर्छु। र त्योभन्दा सबैभन्दा इम्पोर्टेन्ट हो यो आउने चुनाव। र यो चुनावमा तपाईँहरूको समष्टिबाट धेरैभन्दा धेरै मार्जिनले भोट दिएर हाम्रो विनय तामाङज्यूलाई र विनय तामाङको हात बलियो बनाइदिनुहोस्। र तपाईँहरूको पनि जति पनि जे पनि इस्युज प्रब्लम छ, एकैचोटि म सक्दिनँ हेर्नुहोस्। तपाईँहरूलाई भोटको अगाडि आएर मैले तपाईँलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, नोकरी पनि लगाइदिन्छु, बाटो पनि बनाइदिन्छु, पानी पनि दिन्छु, झोडा पनि दिन्छु भनेर म जाँदिनँ। मेरोमा जादुको छडी पनि छैन हेर्नुहोस्। यहाँ लिडरहरू चाहिँ भोटको बेलामा तपाईँको घरमा आएर सबै कुरो गरिदिन्छु भन्छ हेर्नुहोस्। तपाईँलाई नोकरी पनि लगाइदिइहाल्छ, छप्पर बनाइदिइहाल्छ, मुखले नाली पनि तपाईँको बनाइदिइहाल्छ, बाटो पनि बनाइदिइहाल्छ हेर्नुहोस्। अहिलेसम्म सबै यो भोटको बेलामा लिडरहरूले भनेको भएको भए यो भ्याली यति बेला स्वर्ग भइसक्थ्यो नि त। कतिवटा भोट आएर कतिपल्ट तपाईँहरूलाई कमिटमेन्ट दियो लिडरहरूले भन्नुहोस् त। यही स्टेजमा पनि दियो होला कतिपल्ट। र तपाईँहरूलाई म त्यस्तो झुटो कमिटमेन्ट दिएर भोट चाहिँ माग्नु सक्दिनँ। इलेक्सन पछाडि फर्केर आउँछु। अहिले तपाईँहरूसँग बात भयो मेरो, सबै ठाउँमा मैले सक्ने एक एकवटा कामदेखि सुरु गर्छु, जो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामदेखि सुरु गर्छु र बिस्तारै बिस्तारै काम गर्दै तपाईँहरूसँग, तपाईँहरूको सरसल्लाहमा तपाईँहरूसँग मिलेर सल्लाह गरेर पार्टी समाज सबैलाई राखेर सल्लाह गरेर तपाईँहरूको आउने दिनमा यो भ्यालीमा मैले धेरै कुरा गर्नु छ, तर सबै सल्लाह गरेर गर्छु। र यो भोटमा तपाईँहरू सबै सल्लाह गरेर सुझाव लिएर गाउँघरलाई सम्झाएर बुझाएर, अझै नबुझ्नेहरू छन् उनीहरूलाई बुझाएर एकदमै राम्रो मार्जिनले जित्नुपर्छ। र यो भोट भनेको हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। र आगामी दिनमा पनि इलेक्सन पश्चात तपाईँहरूसँग फेरि म आएर भेट्ने बाचा दिँदै मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।